15 अगस्ट सम्पुर्ण भारतवर्षको मान्छे खुशी हुने दिन। तर अरू कस्तो खुशी हुन्छ हुदैन, दुखी हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ खुशी हुन सकेनौँ। कारण चाहिँ खोलाको बगरमा बसेर ढुङ्गा गिटीको काम गर्नेहरू, खोलामा ढुङ्गा गिटी खोजेर जीविका धान्नेहरू, तल के अरे ऱ्याङदेखि लिएर माथि रम्फूको चेकपोस्टसम्म जति पनि खोलाहरू छ त्यहाँनिर गिटी बलुवा खोजेर खाने मान्छेहरूलाई यति बेसी अन्याय हुँदैछ, यति बेसी अन्याय हुँदैछ। र त्यसले गर्दाखेरि यहाँहरूलाई भनिराखौँ, अस्ति 7 अगस्तको दिन बेलुकी 6 बजी जोसेफ खवास, सबिन राई, सचिन छेत्री, गाडी नम्बर WB 73 DO 562, WB 76 8960, Sabin Rai, Sachin Chhetri WB 73 3087, 7 तारिकको दिन पक्रेर अहिले अब के पुलिस कस्टडीमा छ। र अहिले हुन्छ, भरे हुन्छ, भोलि हुन्छ भन्दै यतिका दिन भयो। 7 तारिक पक्रेको आज 14 तारिक, एक हप्ता त्यसै भइसक्यो। र किन पक्रेको भन्ने थाहा छैन। र हामी यो कुरा चाहिँ के भन्न खोजेको भने, ढुङ्गा गिटीको काम गरेर खोलाको बगरमा ढुङ्गा गिटी बलुवा उठाएर जीविका धान्नेहरूको सङ्ख्या, अरू काम त छैन नि पहाडमा, अरू केही काम छैन। चिया बगान छ, उता चिया बगानमा काम गर्ने छ, अरू सिन्कोनामा काम गर्ने छ, तर अरू बाँकी कालिम्पोङमा त यो कुल्ली काम बाहेक अरू केही पनि छैन। तर आज त्यो कुल्ली काम पनि गर्नु नपाउने अवस्था सृष्टि भयो नि यहाँ त। र तपाईँहरूलाई विदित होस्, हामीले यो विषय लिएर 14 जुन 2018 मा पनि कुरा विरोध गरेको थियौँ। त्यति बेला पनि 4वटा गाडी पक्रेर रम्बीमा राखेको थियो, 3 महिना गाडी राखेर गाडी पनि बिगारेर उन्जेल गर्यो र अहिले पनि फेरि पक्रेको छ। र हामीले यो विषय लिएर विभिन्न निकायसित सल्लाह कुरा गर्दै थियौँ। तर यहाँहरूलाई विदित होस्, पश्चिम बङ्गाल सरकारको Commerce Industries Department Mines and उसकोबाट आदेश आएको छ 16 जुलाई 2018, 16 जुलाई 2018 मा खोलाबाट गिटी ढुङ्गा बलुवा निकाल्नु सक्छ, पहाडको उसबाट निकाल्नु सक्छ भन्ने कुरा यो आदेश 16 जुलाईमा निक्लेको। आज 15 अगस्त आउन आँट्यो, एक महिना भइसक्यो र पनि मान्छेले केही दसैँ आउन आँट्यो, केही कुली काम गरेर आफ्नो दसैँ टारौँला भन्ने पनि केही रहेन। यस्तो परिस्थिति सृष्टि भएको छ, जसले गर्दाखेरि सिपिएम पार्टी हर वक्त यो विषयवस्तुलाई लिएर कुरा गर्दैछ। अनि यो पनि आदेश छ 16 जुलाई 2018। र साथै यसमा अझै एउटा तपाईँहरूलाई भन्नुपर्ने मैले के छ भनेदेखिलाई, आदेश सङ्ख्या हातमा केही छैन, हाम्रो जम्मै कुरा अनलाइन छ, जम्मै कुरा अनलाइन छ। यो प्रोसेसमा तपाईँहरूले एप्लाई गर्नुहोस्, जति तपाईँहरूले पाउनुभयो र पाउनुभयो भने हामीलाई टिपिदिनु केही अप्ठ्यारो छैन। र हामी यहाँ के भनिरहेछौँ भन्दाखेरि, एउटा मान्छेको गाडी त पक्रेर राखेको छ, अर्को चाहिँ फेरि मान्छे पनि जेलमा छ, फेरि अर्कोपट्टि उसैको छोरालाई ल्याएर भोलि मार्च पास गरेर अरे सलाम गर्नुपर्ने, कस्तो खालको विडम्बना हो, कस्तो खालको स्वाधीनता। यो स्वाधीनताको विरोधमा सिपिएम पार्टी, यो स्वाधीनता चाहिँ हामी स्वाधीन भयौँ न, स्वाधीन भयो भनेदेखिलाई यहाँका दलाल नोकरशाही स्वाधीन भयो, यहाँ चाहिँ स्वाधीन भएको छ भनेदेखिलाई यो अधिकारीहरूको हैकमवाद स्वाधीन भएको छ। यो अधिकारीहरूले हामीलाई जसले जसलाई मुड बन्यो गाडीले चारवटा पाँचवटा पुलिसले हिँड पक्रेर लैजा, सक्छौ पक्रिनु, सक्छौ। गिटी पक्रेको गाडी त पक्र्यौ नि, गाडी पक्र्यौ, ड्राइभर पक्र्यौ, माल चाहिँ कसको खै पक्रेको, कसको माल हो खै पक्रेको, मालको मालिकसित तिम्रो तालमेल भइगयो, ड्राइभर र गाडी चाहिँ पक्रेर ल्यायो। जसको गोदामबाट जसको ठाउँबाट माल लिएर आएको छ त्यो मालको मालिकलाई खै पक्रेको, सोधे खै, केस गरे खै। बडा अचम्म दिदी, तपाईँको राजमा यो अधिकारीहरूको हैकमवाद आकाश भएको छ, यो हैकमवाद बढेर गएको छ। यो हैकमवादको विरोधमा सिपिएम पार्टीले आजको यस उयसमा हाम्रो कोसिस थियो, भोलिको दिन चाहिँ हामी हाँडा भाँडा लिएर, भोको लेबरहरू लिएर, चालकहरूलाई लिएर हामी विरोध गर्छौँ भन्ने कुरा। तर पछिबाट प्रशासनबाट एउटा कुरा खबर पायो, यो सब अहिले अशान्ति गर्नु हुँदैन, ठिकै छ, भोक लाग्यो त भन्नु पायो, अन्याय भयो भन्नु त पाए।
हामीलाई भोक लागेको छ, भोक खानु पाएको छैनौँ, दसैँमा लुगा फेर्ने पैसा छैन, कुली काम गर्नु दियो भन्नु त पायो। यसले गर्दाखेरि हामी आज जनसाधारण यो आह्वान गर्छौँ, सबै मिलेर भोलिको दिनमा हाम्रो जिटिएका चेयरम्यान भाइ विनय तामाङ आउनुहुन्छ, उहाँलाई पनि भन्छु, यहाँ लेखेको छ circulation notification connection with the grant of mining licence lease within GTA area. GTA एरियामा त जिटिएका चेयरम्यान र भाइस चेयरम्यानको अधिकार पो चल्छ त हौ, त्यसको अधिकार पो चल्छ त। किन चाहिँ डिएमको अधिकार चलाउँदैछ यहाँनिर? किन चाहिँ डिएमले हामीलाई माथि हैकमबाद देखाउँदैछ? र अरूले के भन्छ नभन्छ ठिकै छ, तर हामी सिपिएम पार्टीका कार्यकर्ताहरू सबै यसको विरोध गर्छु। यसै साथैमा जनसाधारण आह्वान गर्छु, भोलिको जम्मै मजदुरहरूले आएर, ड्राइभरहरू आएर, चालक महासङ्घले आएर, यसरी तीन तीनजना चालक आज पनि पक्रेर जेलमा छ, त्यो चालकहरूको पक्षमा भोलि विनय तामाङ आउँदाखेरि उहाँलाई भेट्नुहोस्, उहाँलाई भन्नुहोस्, साथै उहाँद्वारा चिफ मिनिस्टरलाई खबर पठाउनुहोस्। हामीले पठायो भने त पूर्वाग्रह राखेर गलत भन्छ। त्यसले गर्दाखेरि म जनसाधारण आह्वान गर्छु, भोलिको 15 अगस्त मन दुःख छ, दुःखी मन भएर हामी बात मार्दैछौँ, दुःखी छौँ हामी। हाम्रो छोराछोरी पकडा परेको छ, हाम्रो भाइ बहिनी पकडा परेर जेलमा छ।